सो गाइस, आज चाहिँ धेरै दिन पछाडि, धेरै दिनको बादमा हाम्रो चाहिँ के हुँदैछ भन्दा कुखुराको झ्याते हुँदैछ। यहाँ कुखुराको झ्याते बनिँदैछ। अनि कुखुराको झ्याते चट्टै भुटेर खाने हो क्या। यहाँ सफा गरेर यहाँ हाल्दैछ, सफा यता हुँदैछ क्या। मजाले सेतो गरेर। यस्तो कालो मान्छे पनि लाइटको छेउमा चाहिँ सेतो देख्दो रहेछ यार। आमामामा।
सुँगुरको आन्द्रा भुँडी त्यो मुटु कलेजोहरू होइन, खसीकोहरू पनि सबै पाउँदो रहेछ नेपाली दोकानमा। त्यो परस किरणको क्या अस्ति हामीले अँ।
कर्जी मर्जी अब पर्क दाची बनाउनुपर्छ ल, सुँगुरको दाची बनाएर खानुपर्छ ल।
कहिले?
भेरी सुन। यहाँ अब हाम्रो हुँदैछ है, यो चाहिँ जाँते, कुखुराको जाँते हुँदैछ गाइस। यता सफा हुँदैछ कुखुराको जाँते, सफाइ हुन्छ र पनि घरमा ल्याएर डबल डबल सफाइ गरेको, फाइनल सफाइ हुँदैछ। अब चाहिँ हल्का तातो लाग्न थाल्यो। सो अहिले चाहिँ मार्च महिना हो होइन।
मार्चको 8 हो अब।
सो मार्च 8, यो मार्चको अन्तिमदेखि हो है, नेक्स्ट विकदेखि चाहिँ अलि तातो तातो लाग्छ। अप्रिलदेखि चाहिँ पुरै तातो लाग्छ। त्यहाँबाट चाहिँ मेरो रेगुलर भिडियोहरू आउँछ होइन, फिसिङको, क्याम्पिङको, आउटिङ होइन, पार्कमा गएर बनाएर खाएको भिडियोहरू आउँछ। अनि यो जाडो महिनाले गर्दा मेरो भिडियो बिचमा रोकिएको थियो। अब मेरो भिडियो आउँछ गाइस, गुरुङ दाजुको भिडियो।
यसलाई के पो भन्छ, मुटु नि भयो होइन। एउटा प्याकेटको कति हुँदो रहेछ नि।
हाम्रो यहाँ झ्याते कटाइ हुँदैछ, कुखुराको झ्याते कटाइ हुँदैछ। सानो पिस बनाउँदैछ क्या, त्यो अलिक ठुलो छ नि त, अलिक ठुलोबाट अलि सानो पिस हुँदैछ। अनियन चप्ड हुँदैछ, अनियन कटाइ हुँदैछ। अनि डल्ले खुर्सानी, डल्ले खुर्सानी चाहिँ एउटा मात्रै, पिरो कम खानुपर्छ।
भाइले र दाजुले खाँदा अ गर्छ क्या।
ट्याक्कै जस्तो छ के, नानीहरूले पनि खान्छ नि त, त्यही भएर पिरो कम्ती लगाएको। जिरा लगायो, जिरा मसला,
अलिक पर्पिस ल।
क्युमिन सिड, चप्ड अनियन र चप चिल्ली लगायो। अब चलाउने।
सादा पकाउने अब के अरे नुन र हर्दी लगाउने, यसलाई अलि रातो रातो पार्ने।
अच्छा, म यता
धनियाँ लगायो, टर्मरिक पाउडर। ए धनियाँ होइन, के अरे यो के भन्छ यो टर्मरिक पाउडरलाई त?
यसलाई हल्दी हल्दी, अब नुन,
हल्दी लगायो, हल्दी। अब नुन लगायो।
नुन त म फर्स्टमा लाउँछु
नुन चाहिँ खासै चाहिँ अलिक पछि लाउनु पर्ने ठिकै छ। के यो चिल्ली पाउडर लगायो।
अलिकति।
यो चिल्ली पाउडर चाहिँ कलरको लागि, फुड कलरको लागि। अब स्टिर गरेर यसलाई ब्राउन गरायो। आगो पनि अलिक सानो गर्नुपर्छ होला है। आगो अलिक सानो गर्नु, आगो सानो गरेर यसलाई ब्राउन गर्नुपर्छ।
ल यतिकैमा त्यो पनि भुट्नुपर्छ, ल रातो भयो।
अब लगायो कुखुराको जाते, या कुखुराको जाते। अब चाहिँ पानी हाल्दै चलाउँदै, पानी हाल्दै चलाउँदै गर्नुपर्छ होइन।
यो पानी यहाँ आउँछ कि
अनि यो सबै डढिहाल्छ नि अनियनहरू।
डर्दैन, किनभने यसको पानी आउँछ नि त गजब एकछिन।
यति अनि अब यसलाई छोप्यो,
यो एउटा त थोरै नहुँदैछ बा।
मजाले चलायो अनि अब यसलाई छोप्यो। यहीँबाट पानी निस्किन्छ अरे क्या।
यसलाई अब आगो अलिक ठुलो बनाउनु।
आगो अलिक ठुलो बनायो, आगो ठुलो बनायो।
ल ल ल,
यसलाई छोप्दैन, पाक्छ नि, छोप्नु न।
सानो पनि देखाइँदैन ऊ क्या उयो के अरे कुर्ता लगाएको। यो पानी आएको, पानी फुक्नुपर्छ क्या, रातो बनाउनुपर्छ। यसरी पानी आउँछ, आफै निक्लिन्छ हौ।
पानी आफै निस्किएछ नि, अघि त्यो पखालेकोबाट निस्केको रहेछ पानी।
अनि यसलाई सुकाउनु पऱ्यो नि त। लु भयो ल, अँ छोपेर पाकेर
पहिला त पाक्नु पऱ्यो नि त, छोप्नु पऱ्यो, पकाउनु पऱ्यो नि त। त्यो ढक्कनीले छोप्ने क्या गाइस, सानो आगो लाएर चाहिँ यसलाई सिमरिङ गर्ने, तताइरहने क्या।
ल हौ। के लडेको के?
अदुवा, त्यो अदुवा कटाइ हुँदैछ, त्यहाँ अदुवा खुर्किँदैछ हामीले। अनि यता कहाँ छ, यता ऊ लसुन छ, त्यो अदुवा छ। के हुन्न, अघि डल्ले कुटेको थियो क्या एउटा मैले।
कसले? अनि यो सबै पिरो भन्नु नानीले खाँदैन त।
सो अहिले चाहिँ हाम्रो यहाँ के हुँदैछ भन्दा, अहिले चाहिँ हाम्रो यहाँ अदुवा र लसुनको पेस्ट बनिँदैछ। यो सानो ओखलीमा कुटाइ हुँदैछ। रेडी भयो, रेडी भयो, रेडी भयो। यस्तो दामी भइसकेको छ। यसलाई चाहिँ रातो बनाउनु पर्छ क्या। यो चाहिँ कुखुराको झाँते, यसलाई गिजार्ड भन्छ, चिकन गिजार्ड। अब फेरि छोप्नुपर्छ। टमाटर लगायो।
तल दिनु भ्याउनु पर्ने रहेछ, बाबुले खाँदैन नि। कति पनि पर्छ नि, 2-3 रुपियाँ। म
अब यो चाहिँ अदुवा र लसुनको पेस्ट हाल्यो।
यसलाई ढप्प छोप्नुपर्छ कि आगो सानो बनाएर, अनि यो टमाटर नि लुत्तुत्त पाक्छ क्या। म अलिकति पानी चुहाउँछु ल।
नुन लाग्यो,
गऱ्यो भने चाहिँ लुपुक्क पाक्छ नि, पाक्छ कि। ल अब लुपुक्क पाक्छ ल। त्यो टमाटर हो कस्तो मजाको भयो हो।
टमाटर लटक्कै भयो।
जुम गर कस्तो राम्रो।
म टेस्ट गर्न आँट्दैछु। कुखुराको जाँतै दामी भएको छ होइन। दामी।